भएको छ भने श्रीमानलाई सम्झिने। यसरी आदि समारोह सुरु गर्नेछौँ र तल समारोहमा एटेन्डेन्टहरू अगाडि यहाँ महानुभावहरू कुरिराख्नु भएको छ, यहाँ प्रदान गर्नुहोला। त्यसै गरी पहिला श्रीमतीले लिने।
हेर्नु पर्यो, श्रीमानले श्रीमतीको अनुहार हेर्नु पर्यो उभिँदाखेरि।
उभिँदा।
अब यहाँहरू सबैजनालाई अचम्म लागेको हुनसक्छ, कहिले गरिरहेको।
श्रीमानले झुकेर सम्मानका साथ त्यो लिनु पर्यो र श्रीमानले त्यसलाई सबै पिउनु पर्यो, अलिकति पनि बाँकी नराखिकन। अब त्यो श्रीमतीको हातमा दिनु होला त्यो जुसको कप। आउनुभएका हाम्रा भोलिन्टियर साथीहरूलाई त्यो कप समय भनेको यहाँहरूको दाम्पत्य सुखमय होस् भनेर कामना गर्ने समय भएको छ। शान्त भएर बसिदिनु होला।
Dear Heavenly Parents, we thank you for this great moment in our life to rededicate.
त्यही मनोभावनाले, त्यो आकांक्षाले सरिक हामी हुँदैछौँ र हामीले भर्खरै होली वाटर सेरेमनीको अभ्यास गर्यौँ। अबको समय होली वाटर सेरेमनीको रहेको छ। त्यसै गरी तल एटेन्डेन्स कपालले पनि सम्पूर्ण उपखेला वाटर सेरेमनी।
예수님은 십자가로 돌아갈 수밖에 없으셨습니다.
Minute Google गर्दा त्यो यूनिवर्सल पिस फेडरेसनको आन्द्रा भुँडी थाहा हुन्छ। त्यो एउटा धर्म प्रचार गर्ने संस्था हो। धर्म प्रचार गर्दा पनि खासै फरक नपर्ला, धर्म प्रचार गरे हो, पाप प्रचार गरे होइन। तर सरकारलाई सह आयोजक बनाउने हैसियत राख्ने संस्थाको इतिहास त विवाद रहित हुनु पर्यो नि। गरिब देशका लोभी नेताहरूलाई विदेश लाने जाने मोह हुन्छ भन्ने बुझेको यो संस्थाले नेता लैजाँदै कार्यक्रम गर्दै गर्यो। कृष्णप्रसाद भट्टराईदेखि केपी ओलीसम्मका नेतालाई युपिएफको नुन खाएकाहरूले गलत ब्रिफिङ गर्दै तकमा लगाइदिँदै गरे। सबका सब नेताहरू त्यसै गरी फसे जसरी प्रधानमन्त्री केपी शर्मा ओली फसे। दिग्गज सल्लाहकार र नाइ भन्न नसकिने आसेपासेबाट हाम्रा प्रधानमन्त्रीहरू हिजो पनि घेरिन्थे, आज पनि घेरिएकै छन्। युनिफिकेसन चर्चका संस्थापक सन म्युन मुन जासुसको आरोपमा उत्तर कोरियामा 5 वर्ष थुनिएका थिए। करछलीको अभियोगमा 18 महिना अमेरिकामा कैद बसेका थिए। बेलायतले प्रवेश निषेध गराएको छ। 40 वर्षका धनाढ्य मुनसँग 17 वर्षकी सुकुमारी हक जहानले विवाह गरिन् र उनको बिलियन्स अफ डलरको मालिक नै बनिन्। विदेश घुम्नका लागि लोभी नेताहरूलाई वर्षौंदेखि डुलाएर र पुरस्कार धनराशि दिलाएर सबै दल र तिनका नेताको मन जितेर अझ सुशासन अवार्ड दिलाएर बेवकुफ बनाइयो। बिलिनियर जिससकी छोरीका लागि एक लाख डलर भनेको पिनट्स पनि होइन। तर एउटा विवादित धर्म प्रचारक संस्थाको कैयौं हाँगा मध्येको एउटा हाँगाले आयोजना गरेको कार्यक्रममा नेताहरू जोडी बाँधेर सपत्नी आशीर्वाद थाप्न गएको त कति पनि सुहाएन। त्यसमाथि यो संस्था कम्युनिस्ट विरोधी संस्था हो। एन्टी कम्युनिजम मुभमेन्ट गर्नु यसको उद्देश्यहरूमध्येको प्रमुख एक उद्देश्य हो। कम्युनिस्ट पार्टीका जननिर्वाचित प्रधानमन्त्रीलाई 1 करोड दिएर अरबौंको प्रचार गरेर गयो युनिफिकेसन चर्चले। अब यो सम्मेलन सकियो र कुरा पनि सकियो भन्नेहरू होलान्। हिजो गिरिजा प्रसाद कोइरालाले लिन हुने, आज केपी ओलीले लिन नहुने भन्ने तर्क बेतुकको छ। जनताका प्रधानमन्त्री र जनताको सरकारले भुल सुधार गरेर जनता समक्ष क्षमा याचना गर्दै आयोजक संस्थाको आय स्रोतबारे खोज तलास गर्न जरुरी छ। दशकौंदेखि प्राय सारा नेतालाई विदेश लाने पैसाको स्रोत के हो? माननीय एकनाथ ढकालको सम्पत्तिको स्रोत के हो? आफन्त नातागोता सहितको चल अचल सम्पत्तिको पूर्ण विवरण, स्रोत र ट्याक्स तिरेको प्रमाणपत्र जरुरी छ। व्यक्तिसँग सिँगै सरकार र राज्य निरीह हुन कुनै हालतमा सक्दैन। आफूलाई नास्तिक मान्नुहुने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नी आमाको क्रियाकर्म गर्नु भएन। नास्तिक भनेको त कुनै पनि धर्म नमान्नुलाई भनिन्छ नि, होइन र? तर एउटा चर्चको कार्यक्रममा राज्यको स्रोत साधन, पैसा र सिँगै सरकारको प्रयोग के फाइदाका लागि सिफारिस गर्नुभयो माननीय पूर्व प्रधानमन्त्रीज्यूले? देशलाई पुरै घाटा हुँदा कतै तपाईँलाई टन्नै नाफा भएर पो हो कि? माननीय एकनाथ ढकालसँगै यस कार्यक्रमका संयोजक पूर्व प्रधानमन्त्रीज्यू र उहाँका सपरिवारको पनि बैंक एकाउन्ट सार्वजनिक गर्न मिल्छ कि मिल्दैन होला भनेर सोध्न पाइन्छ कि पाइँदैन होला?